योगीहरूलाई बुझ्न सजिलो भएछ कि अप्ठ्यारो भएछ? सम्म देशना गर्दै आएको धर्मलाई योगीहरूलाई बुझ्न सजिलो भएछ कि अप्ठ्यारो भएछ? बुझ्न सजिलो, केही अप्ठ्यारो भएको छैन। मान्छे मर्छन्, मान्छे मर्छन् भनेर लोकमा भन्छन्। साँच्चैमा मर्ने के हो? हिजो भनेको नबिर्सनुहोस् ल। साँच्चैमा मर्ने भने के मर्छ? मान्छे मर्छन्, पशु मर्छन्, देवता मर्छन्। किन चाहिँ मान्छेहरू मर्दैनन्? मान्छे नै नभएर। मर्ने भन्ने नामरूप, मर्ने भन्ने के हो? हुन त नामरूप त अहिले क्षण क्षणमै मरिरहेको छ, अहिले पनि मरिरहेछ, तर बाँचेको के ले हो भन्दा नयाँ उत्पत्ति भएकाले बाँचेको हो। अहिले यहाँबाट शब्द ठोक्यो कानमा, नामरूप उत्पत्ति भयो, उत्तिखेरै मर्यो। उत्तिखेरै उत्पत्ति हुन्छ, उत्तिखेरै मर्छ। मन एक निमेषमा 1 लाख करोड उपर मन उत्पत्ति विनाश हुन्छ र एक निमेषमा रूप चाहिँ 5000 करोड उपर रूप उत्पत्ति विनाश हुन्छ भनेर भगवानले खण्डवर्ग संयुक्त पालीमा बताउनु भएको छ। र नयाँ नयाँ उत्पत्ति भइरहेकाले अहिले बाँचेको भनिन्छ। नयाँ नयाँ मात्रै छ, पुरानो भन्ने यो शरीरमा केही चिज छैन। पुरानो भन्ने कुनै चिज छ? र जस्तै कि हिजो खोलाको पानीले उपमा दिएको थिए, जो बगेको पानी अहिले जो गंगा नदी भनिन्छ, भगवानको पालामा पनि गंगा नदी, ऊ कश्यप भगवानको पालामा पनि गंगा नदी भनिन्छ। अनि त्यतिखेर त त्यो गंगा नदी अझै पनि भन्न त के भनिन्छ, तर त्यतिखेरको पानी र अहिलेको पानी त्यही नै एउटै हो, बगेर गएको छ कि छैन? अहिलेको पानी सबै अरू हो कि नयाँ हो? गंगा नदी भन्ने नाम बदली भयो, नाम त त्यही नाम नै छ, तापनि त्यो पानी चाहिँ हिजोको पानी आज चाहिँ गंगा माया भनेर जो नाम राखेर आइएको छ। नारायणमा गंगा माया भनेर नाम राखेर आइएको छ भने आजसम्म गंगा माया त भनिन्छ भएन, त्यही नाम रूप हो, त्यही नाम रूप नै हो त। त्यतिखेरको नाम रूप अहिले छ, हिजोको नाम रूप अहिले छ, अघिको अहिले छ, तर नाम बदली भयो, नाम बदली भएको छैन। किन? अनित्य भएर फेरि अर्कोलाई आउनेलाई उपकार गरिरहेको छ। नयाँ नयाँ उत्पत्ति भएकाले गर्दाखेरि बाँचिरहेको छ भन्न पर्यो। नयाँ नयाँ उत्पत्ति भइरहेकाले के भएको छ? अहिले यो उपमा बुझ्नुभयो नि? अहिले यो उपमा तपाईँहरूलाई साँच्चै भित्र खण्डबाट, अहिले यहाँ शब्दबाट बुझेको भन्दा आफ्नै शरीरबाट ज्ञानले छानबिछान गरेर बुझेको चाहिँ हो, त्यो चाहिँ विपश्यनामा काम आउँछ। र त्यो बुझ्नुभयो भने हेर्ने पनि त्यसैलाई हो। अहिले क्षण क्षणमै उत्पत्ति विनाश भइरहेकालाई हेर्ने हो। विपश्यना भन्ने मोगोक तयारले पनि कुकुरले भुक्ने शरीरलाई हेर्ने त होइन, कुकुरले नदेख्ने शरीरलाई हेर्ने हो। कुकुरले भुक्ने शरीरलाई हेर्ने चाहिँ अहिले तपाईँ हामी यो शरीर लिएर जाँदाखेरि कुकुर के गर्छ? अहिले जुन स्वभाव शरीर कुकुरले देख्छ, कसले चाहिँ देख्छ? कसले चाहिँ देख्छ? विपश्यना ज्ञान भएकोले मात्रै देख्छ। विपश्यना ज्ञान नभएको व्यक्तिले त फल्नु फल्ने सत्य प्राणी स्त्री पुरुष त्यही नै देख्छ। विपश्यना ज्ञान भएकाले बल्ल अघिको नयाँ नयाँ उत्पत्ति भइराख्ने विनाश भइराख्ने स्वभाव शरीरलाई देख्छ। अहिले स्वभाव शरीर भन्ने कुरा यहाँ ठोकियो, ठोकिँदाखेरि यहाँ एउटा स्वभाव उत्पत्ति भयो कि भएन? अहिले त्यो उत्पत्ति भएको स्वभावलाई आँखाले देखिन्छ त? हो, त्यो स्वभाव शरीर योगीहरूले देख्ने शरीर। अहिले यो जो प्रज्ञप्ति शरीर चाहिँ योगीहरूको त्यो विपश्यना क्षेत्रमा चाहिँ यो प्रज्ञप्तिलाई हेर्ने होइन हो त। र मर्छ भने पनि नामरूप, जन्मिन्छ भने पनि नामरूप, जन्मियो भने पनि के हो? नामरूप। त्यसो यही नामरूप उता गएर जन्मेको हो, यताको नामरूप गएको छ त?
यता नामरूप थिएन भने पनि, यताको कारण थिएन भने पनि यता जन्मिन्थ्यो त। अहिले यहाँ मर्यो, यहाँ जन्मियो। यहाँ मरेर यहाँ जन्मिँदाखेरि बिचमा केले चाहिँ यसको कारण सम्बन्ध काम गरिदिएको छ? यसको कारण सम्बन्ध बिचमा काम गरिदिने चाहिँ के हो? के हो? अविद्या पचया संखार पचया। फेरि यो चक्रबाट हेरिहालौँ। अहिले यतापट्टि नामरूप मऱ्यो कि मरेन? अतीतमा नामरूप मऱ्यो कि मरेन? अहिले पचुपन्नमा फेरि नामरूप भयो। बिचमा अविद्या पचया संखार, अविद्याको कारणले संस्कार होइन, दुईटा कारण भनिए। यिनी दुईटा के हो है? अहिले त्यो कारणले गर्दा यतापट्टि फेरि नामरूप पञ्चखण्ड यहाँ शरीर फेरि भयो। यताको आएको चाहिँ यताको कुनै चिज आएको होइन भन्ने तपाईँहरूलाई पूर्ण विश्वास भयो। यताको आएको होइन भनेर पूर्ण विश्वास भए शाश्वत दृष्टि शुद्ध हुन्छ। यता मरेर भ्याइयो, पाप र पुण्यसँग यताकालाई केही मतलब छैन, यताको भ्याइयो भने पर उच्छेद दृष्टि। अहिले यताको भ्याइयो कि यताको कारण छ? कारण भएको हुँदाखेरि यो पाप र पुण्यदेखि अलग भयो भन्न सकिन्छ त? अब जो हिजो भएको आफूमा एउटा घटना भइदियो, हिजो एउटा घटना भइदियो भने हिजोको नामरूप आज त छैन नि, छ त? हिजोको नामरूप आज छ? त्यसो हिजोको नामरूप आज छैन भने हिजोको त नामरूप छैन, हिजोको घटना भएको नामरूप पनि हिजै बिग्रियो। तापनि भनिन्छ कि हामीले हिजो मलाई यस्तो भएको थियो भन्छ कि भनिन्न? हिजो मलाई यस्तो भएको थियो, साँच्चैमा हिजोको म आज हो र? तापनि त्यसरी त भन्न पऱ्यो कि परेन? भोलि यस्तो हुन्छ भनेर कुनै डरलाग्दो विषय बतायो भने अहिले नै डर लाग्छ कि लाग्दैन? भोलि हुने यो नामरूप हो, भोलि भोग्ने यो नामरूप हो। हो, यो नामरूप त भोलिसम्म रहन्छ, अहिले एक सेकेन्ड पनि रहन्न, एक सेकेन्ड पनि रहन्न। अरे बिजुली चम्के जति झिलिक्क मात्रै छ। जस्तै आकाशमा उजो पादो वा आकाशे उपजन्ती वयन्ती च, झिलिक्क भयो बिग्रियो। नामरूप अहिले भर्खरै उत्पत्ति भयो, भर्खरै बिग्रियो, नयाँ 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 मात्रै छ। तर यो नामरूप भोलिसम्म जान्न भन्ने कुरा पनि अहिले अब योगीहरूले त्यो बुझ्ने भने भोलिको डर त छ कि छैन? भोलिसम्म त जान्न, तर यसको सम्बन्ध, यसको कारण चाहिँ छ कि छैन? अहिले यहाँ नामरूप बिग्रेर फेरि नयाँ नयाँ उत्पत्ति भइराख्ने कारण त छ कि छैन? हो, त्यो कारण कार्य सम्बन्ध भएकोले गर्दा यताको कारण कार्य सम्बन्ध भएको हुँदाखेरि यतापट्टि पनि यसले भोगेको भन्न त सकिन्छ, भन्न त अर्कैले हो भएर त हुँदैन, हुन्छ त? जस्तै कि महाराज, मैले बारीमा आँप रोपेको थिएँ, एउटाले आएर चोर्यो, एउटाले आएर के गर्यो? अनि चोरलाई पक्रेर लिएर आयो, ल्याएर चाहिँ महाराज यसले मेरो आँप चोर्यो, यसको न्याय निसाफ दिनुहोस् भनेर कसैले सोध्यो भने राजाले अब कसैले भन्यो भने राजाले अब तैँले चोरेको होस् महाराजले सोध्नुभयो। उसले भन्छ मैले उसले रोपेको आँप चोरेको छैन, फल्नाले रोपेको आँप मैले चोरेको होइन, मैले त बुट्टामा फलेको मात्रै टिपेको हो। रोपेको चोरेको हो कि फलेको टिपेको हो? रोप्नेले हाँगामा गएर रोपेको कि मट्टीमा? उसले मट्टी उक्काएर मट्टी खनेर निकालेर ल्याएको छ त। फेरि उसले रोपेको आँप पनि छ त। अब उसले रोपेको आँप त अस्ति नै बुटो उम्रिँदै के भइसक्यो? बिग्रिसक्यो। अब माथि गएर फलेको भने त्यो रोपेको गएर माथि झुन्डेको हो त। मैले यसले रोपेको आँप मैले छोएकै छैन महाराज, मैले उसको आँप चोरेको छैन, मैले त बुट्टामा फलेको मात्रै टिपेर खाएको हो भन्छ भने यो व्यक्तिलाई चोर भन्ने कि नभन्ने? राजालाई मिलेन्द्रले सोद्धाखेरि भन्थे चोर नै भन्नुपर्छ। त्यसो आँपको मालिकको रोप्ने व्यक्ति उसले रोपेकै चोरेको हो त भन्दा रोपेको चोरेको त होइन, तर रोपेको कारणले फलेको हुँदाखेरि उसको आँप हो, यसले चोर्यो। त्यसो यता गरिएको यो नामरूपबाट भएको कर्मले गर्दाखेरि यता नामरूप उत्पत्ति भएर भोग्छ, यसैको हो भन्न सकिन्छ, यसैको हो भन्न सकिन्छ। यही त यहाँ गएको त होइन, तापनि यसैले भोगेको त भन्न सकिन्छ, भन्नुपर्छ कि पर्दैन? त्यसो हुँदा अर्को जन्म नरकमा उत्पत्ति हुने खण्ड त यो त होइन नि, हो त?
यो त होइन नि। यदि नरकमा भोग्न पर्छ भनेपछि त अहिलेको नामरूप यता बिग्रे त पनि उहाँ भोग्न पर्ने चाहिँ आफैले भोगेको त भन्न पर्यो कि परेन? भन्न पर्यो कि परेन? र अर्को जन्म स्वर्गलोक जान्छ भन्यो भने यही नामरूप जाने त होइन, यही नामरूप जाने त उहाँ उत्पत्ति हुने यहाँको कर्म अनुसारको नयाँ नामरूप हो। तर यहाँको कारण भएकाले गर्दाखेरि यहाँ आफूले गरेको पुण्यले आफैले भोग्यो त भन्न त पर्यो कि परेन? किनभने यहाँ कारण कार्य सम्बन्ध छ। तर अहिले आफू पनि अर्को जन्म पनि आफै हो भनेर त्यसरी दृष्टिले लिन चाहिँ हुँदैन। हुन्छ त? त्यसरी लिए के दृष्टि हो? सत्सत दृष्टि। मरेपछि उता आफूसँग केही मतलब छैन भनेर लिएको चाहिँ उच्छेद दृष्टि। के दृष्टि हो? यिनी दुईटा दृष्टिलाई हटाएपछि अब सत्काय दृष्टिलाई संक्षेपमा हटाउँ। अहिले सत्य दृष्टि र उच्छेद दृष्टिको बारेमा बुझ्नुभयो भने कुनै चिज गएको पनि होइन, यहाँको कारणै बिना उत्पत्ति भएको पनि होइन। र त्यसरी हिजो त मकै रोप्दाखेरि जो फलेको त्यो दानो चाहिँ अब बिग्रेर गयो, विद्या उता सरेर गएको। यदि गुरुको विद्या जाने थियो भने गुरुमा खाली हुने हुन्छ। हुँदाखेरि गुरुको विद्याको कारणले जान्ने कार्य भएको त हो कि होइन? त्यसो जाने त छैन, कारण कार्य सम्बन्ध चाहिँ छ। त्यति चाहिँ बुझ्नु होला। यहाँ मर्यो अर्को जन्म भन्दाखेरि जाने त केही पनि छैन, कारण कार्य सम्बन्ध चाहिँ छ। कारण कार्य सम्बन्ध भन्दाखेरि कारणमा हेर्दाखेरि नजिकको कारण के भेटिन्छ? संस्कार। अतीतमा हेर्नुहोस् त नजिकको के भेटिन्छ? त्यो संस्कार कहाँबाट आएको? अब अनागतमा फेरि जन्म लिन पर्यो भनेदेखि अनागतको जन्मको नजिकको कारण के भेटिन्छ? कर्म भयो। त्यो कर्म कहाँबाट आएको? उपादानबाट कर्म भएको। यो उपादान फेरि कहाँबाट आएको? तण्हाबाट आएको। यो तण्हा यही शरीरबाट आएको बुझिदिनुहोस्। वेदना पनि यो शरीर होइन त? वेदना पचया हो। यो वेदना भन्ने यो पञ्चखण्ड चाहिँ अहिलेको शरीर, अहिलेको शरीरबाट आएको तण्हा हो। यो तण्हाबाट उपादान, उपादानबाट कर्म, कर्मबाट यता जन्म। अतीतको त अब बिति गयो, अब यसलाई तपाईँ हामीले केही गरेर हुन्न। अहिले हामी पचुपन्नमा आइसक्यो र अहिले चाहिँ अब तपाईँ हामी यो पचुपन्नबाट कहाँ जाँदैछौँ भन्दा अनागतमा जाँदैछौँ। हो, यो अनागतमा जाँदैछौँ भने अनागतमा जोड दिने केले हो? अहिले यता अनागतमा जोड दिने केले हो? भनेपछि यो कर्मको जरो नै यो तण्हा हो। यो तण्हा नभएदेखि कर्म हुन्थ्यो? त्यसो कर्मको जरो नै तण्हा हो भने तण्हालाई यहाँबाट काटिदिने भने, यहाँबाट ज्ञानले चाहिँ तण्हालाई निभाइदिने भने कर्म हुन पुग्छ त? कर्म नै भएन भने अहिले यहाँ यो कर्म निभ्यो भन्ने बित्तिकै अतीत अतीतमा गरिएका कर्म पनि सबै निभ्छन्। एउटा प्रतिसन्धि फल दिने कर्म निभ्यो भने प्रवर्ती फल दिने कर्म सबै निभ्छन्। अनुपाद निरोधो निभ्छन्। अनुपाद कसो हो? निरोध हो। जस्तै म्यानमार देशमा एउटा व्यक्तिले ठुलो देशद्रोही काम गरेर चाहिँ धेरै खराब भएर चाहिँ त्यसलाई चाहिँ पक्रिनलाई प्रहरीहरू पुलिसहरू पछि लागे, भागेर विदेशतिर गयो। विदेशतिर भागेर गयो भने अब गएर पक्रिँदा हुन्छ? ए म्यानमार देशमा यसले यो खराब काम गरेर आएको भनेर उहाँ पक्रिन्छ? किन यहाँको कानुन यतैपट्टिको, बर्मा देशमा भएको कानुन बर्मा देशभरिको मात्रै हो। तर यो कानुनले उता युरोपतिर गएर सजाय दिँदा हुन्छ? आफ्नो एरियाभित्र चाहिँ सजाय दिन हुन्छ कि हुन्न? आफ्नो सिमाना कटेपछि सजाय दिन हुन्छ त? हुँदैन। यताको त्यसको यता गरिएको त्यसको कसुरदेखिबाट उता पुग्ने बित्तिकै कसुरबाट मुक्त भयो कि भएन? फेरि वापिस यता आयो भने चाहिँ त्यो कानुन लाग्छ कि लाग्दैन? लाग्छ। 31 भुवन चाहिँ 31 भुवनमा यो कर्मको कानुन चल्छ। कर्मको कानुन 31 भुवनभरि चल्छ। जब 31 भुवनबाट उता लाग्ने बित्तिकै यो कर्मको कानुन जान्छ। कर्मको कानुन कतिसम्म चल्छ? 31 भुवनबाट बाहिर निस्किने बित्तिकै त्यो कर्मको कानुन चल्छ त? यताको कानुन यतैबाट रोकियो, ऊ चाहिँ कानुनको सिमाना कटेर गयो। बुझ्नुभयो? अनि 31 भुवन मध्येमा पनि गति कति छन् भन्दा 5 प्रकारका गति छन्। गति कति छन्? निरय गति, प्रेत गति, तिरिच्छन गति, मनुष्य गति, देव गति भनेर। निरय भनेको नरकलाई, नरकको गति, प्रेत गति, पशुको गति, मनुष्य गति, देव गति। अहिले निरय गति भनेको नरक, 8 नरकहरू, उपनरक 120 नरक। प्रेत गति भनेको प्रेत र असुर दुईटालाई हानिनु। तिरिच्छन गति भनेको जलका प्राणी, थलका पशुहरू, यिनी सबै। अनि देव गति भन्नाले देव ब्रह्मा सबै, मनुष्य गति भन्नाले मनुष्यहरू। अहिले यिनमा अझ छट्याइदिने भने दुर्गतिको गति एक प्रकारको, दुर्गतिको गति एक प्रकारको, सुगतिको गति एक प्रकारको, मनुष्य गति एक प्रकारको, देवता गति एक प्रकारको। यदि पूर्व जन्ममा पाप धेरै गरेको व्यक्ति हो, यदि मर्ने बेलामा एउटा एउटा पुण्य सम्झेर, कसैले आएर एउटा एउटा पुण्य सम्झाइदिएर त्यो पुण्य मनन गरेर मनुष्य लोक आइपुग्यो। पूर्व जन्ममा पाप त कति कति गरेछ, तर एउटा एउटा पुण्यको प्रभावले मनुष्य लोकमा आइपुग्यो भने त्यता उसको पहिलाका पापहरू त कति छन् नि त। पहिलाका पापहरूले त नरकमा त उसलाई त उठ्नै नसक्ने गरी फल दिन्छ। अब नरकमा, नरकको आगोमा पाक्ने कर्म छन्, तर मनुष्य लोकमा उत्पत्ति भएको हुँदाखेरि नरकमा फल दिने कानुन मनुष्य लोकमा आउन सक्दैन। दुर्गतिमा फल दिने कर्म मनुष्य लोकमा आएर फल दिन, किन भन्दा उसको सिमाना होइन, त्यताका कर्म त्यतै रोकियो। दुर्गति फेरि वापस नजाउन्जेलसम्म ती कर्म मनुष्य लोकमा आएर फल दिन सक्छ त? किन नसकेको? गति सिमाना कटेकोले, गति सिमाना कटेकोले। यता जन्म गति सुगति हो, यताको जन्म गति दुर्गति हो। दुर्गतिमा फल दिने कर्म, दुर्गतिको कानुन चल्ने कर्महरू सुगतिमा आउने बित्तिकै दुर्गतिका कर्महरू रोके। केले रोक्यो भन्दा गतिले। केले रोक्यो? दुर्गतिका कर्मलाई सुगति भनेर रोक्यो। दुर्गति जाने बित्तिकै त्यो पहिलाका सबै कर्जा जति टाकटुकै आउँछन् तिनी कर्महरू, कति छन् पहिलाका तिनी अकुशल सबै खन्नेर आउँछन्। अहिले तपाईँ हामी सुगतिमा आउँदाखेरि ती कर्म सबै रोकिएका छन्। दुर्गतिमा फल दिने कर्म त सबै रोकेका छन् भने तपाईँ हामीलाई यो ठुलो एक मौका हो। अब वापिस दुर्गति गइएन भने ती कर्म त्यत्तिकै हौसिन्छन्। के हुन्छन्? हौसिन्छन् भनेको बुझ्नुहुन्छ होइन? हौसिन्छन् भनेको फेरि फल नलाग्ने हुन्छन्, फल नलाग्ने हुन्छन्, फल नदिने हुन्छ। यदि मनुष्य लोकमा फल दिने कर्म देवलोक पुग्यो भने बित्तिकै ती मनुष्य लोकका पनि रोकिन्छन्। किन? सिमाना कट्यो, सिमाना। अहिले अब दुर्गतिमा प्रतिसन्धि फल दिने कर्ममा हेर्ने भनेदेखि दृष्टि विचिकित्सा यिनी प्रमुख भइएका यिनी तृष्णाहरूले हो। अहिले दृष्टि सम्बन्धका यिनी क्लेशहरूले हो। दृष्टि मेटाउने बित्तिकै दुर्गतिमा प्रतिसन्धि जन्म हुँदैन, दुर्गतिमा प्रतिसन्धि फल दिने कर्म बन्दैन। फल दिने कर्म प्रतिसन्धि फल दिने कर्म भिन्दै, पवती फल दिने कर्म भिन्दै, च्युति फल दिने कर्म। अहिले भनेको बुझ्नुभयो? तपाईँहरूलाई साधारण हिसाबले बुझ्ने हिसाबले सरल भाषाले भन्यो भने जन्मलाई फल दिने कर्म भिन्दै, जन्मिसकेर बीचमा नमरुन्जेल बीचमा फल दिने कर्म भिन्दै, अन्तिम मृत्युलाई फल दिने कर्म त्यसलाई प्रतिसन्धिमा फल दिने कर्म, पवती फल दिने कर्म, च्युतिमा फल दिने कर्म। र प्रतिसन्धि फल दिने कर्म, चार अपायको प्रतिसन्धि फल दिने कर्म, यिनी दुईटा दृष्टि र विचिकित्सा हटाइदिने बित्तिकै यता फल दिने प्रतिसन्धि फल दिने कर्म मेट्यो, यता जन्म दिने कर्म मेट्यो। चार अपायको, चार अपायको जन्म दिने कर्म मेट्यो भने जन्म हुन्छ त? त्यसो चार अपायमा फल दिने कर्म उता चार अपायमा गएर जन्मे मात्रै फल दिने अकुशलहरू छन् नि त्यहाँ पर्खेर बसेका। अहिले त सिमाना कटेको हुँदाखेरि ती कर्म आउन सकेछन् त? त्यसो त्यहाँको जन्म लिने कर्मै मेटाइदिने भने त्यताका फल दिने कर्म जति सबै के भए? हौसे के भए? त्यस्तै मनुष्य लोकमा फल दिने कर्म पनि कति छन् तपाईँ हाम्रो। फेरि मृत्यु पश्चात मनुष्य लोकमै उत्पत्ति भइएन, देवलोक पुग्यो भने मनुष्य लोकमा फल दिने कर्म रोकिरहेका छन्। किन देवलोकबाट वापस आउन्न भन्न त सकिँदैन, सकिन्छ त? यदि अनागामी ज्ञान पाएर ब्रह्मलोक पुग्यो भनेदेखि तिनी कर्म पनि सबै के भए? हौसे। ती कर्म सबै के भए? यदि ब्रह्मलोकमा पनि प्रतिसन्धि फल दिने कर्म जति टकटुकै मेट्यो भनेदेखि प्रतिसन्धि कर्म ब्रह्मलोकका मनुष्यलोकका 31 भुवनमा जन्म लिने कर्म जति मेटे भनेदेखि 31 भुवनदेखि पार भइएको भएन। यता फल दिन रडी भएका कर्म जति फल भोग्ने व्यक्ति नभइदिएकोले गर्दा ती कर्म पनि के भए?
तमहरूले चाहिँ कति प्रकारका कर्मलाई हौसाउने विचार गर्नुभएको छ? चार अपायका कि अहिले ल अहिले वर्तमानमा चाहिँ चार अपायका चाहिँ हौसाइदिउँ नि, उता अरू अरू भोग्दै जाउँला भन्ने त होइन, कति तक भन्ने होला भएर सोचे जस्तो छ। र चार अपायमा प्रतिसन्धि फल दिने कर्म अहिले विशेष गरी यो दृष्टि र विचिकित्साको आडबाट फल दिने कर्मले चार अपाय पुर्याउँछ। दृष्टि र विचिकित्सा छैन भनेदेखि चार अपाय जान पर्दैन, पर्छ त? त्यसमा पहिला यिनी दुईटा हटाउने। अनि यिनी नहटाइकन पनि राग दोष मोह हटाउन सकिँदैन, सकिन्छ त? राग दोष मोह त हटाउन सकिएन यो जन्म, यिनी दुईटा मात्र हटाइयो, केही भएन, चार अपाय जान परेन। त्यताका कर्म जति सबै के भए हौसै। यदि राग दोष मोह नै मेटाउन सकियो भने त यही जन्म नै निर्वाण लिन सकिन्छ। त्यता राग दोष मोह अलिकति मसिनो हिसाबले गयो, मेटाउन सकिएन, तर दृष्टि र विचिकित्सा चाहिँ मेटाइयो भन्ने बित्तिकै चार अपायको प्रतिसन्धि मेटियो। प्रतिसन्धि मेटिने बित्तिकै चार अपायमा फल दिने कर्म जति सबसे क्षीणम पुराणम नवनत्ति सम्भवम। अरे पुराणम पुराना कर्महरू पनि क्षीणम नाश भएर जान्छ। नव चार अपायमा फेरि प्रतिसन्धि लिने कर्महरू पनि सम्भवम हुनको लागि नथी छैन अरे। र अहिले अब यो दृष्टि र विचिकित्सा हटाउनको लागि विशेष गरी यो खण्डको बारेमा चाहिँ तपाईँ हामीले धेरै बुझ्नुपर्छ। अहिले खण्डको बारेमा बुझ्दाखेरि शङ्का रहित भएर बुझ्नुपर्छ। अघि भन्यो मनुष्य भन्ने मर्छन् त भन्दा मर्दैनन्। किन मर्दैन भन्दा मनुष्य नै छैन। के चाहिँ छ? नामरूप पञ्चखण्ड। अहिले अब यहाँबाट धर्म देशनामा मनुष्य छैन भनेको सुनेर ए मनुष्य भन्ने रहेनछ नि, मनुष्य भन्ने रहेनछ नि भनेको र स्वयं आफ्नो ज्ञानले बुझेको चाहिँ मिल्दैन। मिल्छ त? सुनेर सरसरमा छैन र बुझेर छैन मिल्छ? अहिले योगीहरूको छैन चाहिँ कस्तो हो? र अहिले अब रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड अहिले अभिधर्मबाट अब यसलाई एकताली केलाम। अहिले रूपखण्ड भन्दाखेरि राम्रो ध्यान दिएर सुन्नुहोस् है, मैले यसलाई दोहोऱ्याइ दोहोऱ्याइ भन्छु किन यो बहुत जरुरत छ। यति बुझ्नुभयो भने पनि चार अपाय ढोका बन्द हुन्छ। केले बन्द गर्छ भन्दा बुझेको ज्ञानले। केले बन्द हुन्छ? अहिले रूपखण्डमा अहिले यहाँ शिरदेखि पाउसम्म सबै हो रूप जानिदिनुहोस्। अहिले यो शिरदेखि पाउसम्म के हो? अहिले यो मनलाई एकैछिन निकालिदिनुहोस् है। हो यो रूप मात्रै छ भनेदेखि मुडो जस्तो भयो कि भएन? मनलाई एकैछिन निकालेर रूप मात्रै हो भने के जस्तो भयो? आच्छा मुडो जस्तो रूप म हो, मेरो हो। म मेरो नहुँदाखेरि लगेर के गर्नुपर्छ? जलाउनु पर्छ। के गर्नुपर्छ? ए बिचरालाई आगाले पोल्ने हो कि भन्ने आउँछ। आगाले बरु जलाउन आगो कम्ती हुन्छ कि भन्ने हुन्छ, पोल्ने हो कि भन्ने हुन्छ त। एकैछिन मनलाई निकालिदिने बित्तिकै यहाँ अहिले यहाँ यो रूप हो। यो रूपमा के छ? पृथ्वी छ, आप छ, तेज छ, वायु छ। म हो। अच्छा रूपलाई हटाएर फेरि मनपट्टि हेरौँ। मनका विभाग अहिले यिनी नामखण्ड चारवटा बुझौँ। यता तमहरूलाई 80 1 चित्त 52 चैतसिक भन्न थाल्ने भने लाभो हुन्छ। अहिले नामखण्ड कतिवटा? चारवटा। धेरै लाभो भयो भने बुझ्नुहुन्न, यतिलाई बुझ्नुभयो भने पनि अहिले दृष्टि र विचिकित्सा हट्छ। अहिले नामखण्डमा, नामखण्ड भनेको मनको विभाग स्वभावलाई नामखण्ड भनेको। मनको विभाग चाहिँ चार प्रकारका, वेदना, यता संज्ञा, संस्कार, विज्ञान। खण्ड भनेको चाहिँ स्कन्ध हो संस्कृतमा। स्कन्ध भनेको समूहलाई भनेको। वेदना भोग गर्ने समूह, संज्ञा सम्झिने समूह, संस्कार बनाउने समूह, विज्ञान जान्ने समूह। समूह कति प्रकारका छन्? चार प्रकारका। अहिले जो हो तपाईँ हामीमा दुःख, सुख, उपेक्षा यिनी अनुभूति हुने यो भोग गर्ने चाहिँ अरू कि वेदना हो। हो यो वेदनालाई राम्रो जानिदिनुहोस् है। वेदनालाई राम्रो जानियो भने म भन्ने छैन। अहिले वेदनालाई नजान्दाखेरि दुख्दाखेरि मलाई दुःख आउँछ, दुख्दा मलाई दुख्यो, भोग गर्दा मैले भोग गर्नु पर्यो। दुख्ने पनि म, भोग गर्ने पनि म, र मैले नै भोग गर्नु पर्यो, मैलाई नै यस्तो भयो, सबैमा म आइदिँदा अरू आयो त्यो दृष्टि आयो। किन वेदना भन्ने सत्काय हो, प्रष्ट रूपमा छ, तर म भन्ने त हाम्रो थपुवा हो। म भन्ने के हो? अहिले जति छ त्यति नै राखेर थपुवा जति सबै निकाल्दै जाउँ। अहिले तपाईँ हामीले थपे जतिका सबै के गर्दै जाने? निकाल्दै जाने। जति छ त्यतिमै बस्यो भने चाहिँ त्यो धर्म मात्रै रह्यो। हो, यो थपुवाले गर्दा दृष्टि पनि आउँछ, तृष्णा पनि आउँछ। थपुवा निकालिदिने, के गर्ने? धर्म भन्ने कुरा विशेष गरेर तपाईँ हामीले जान्दैन मात्रै हो। अहिले धर्म सुनेको पनि जान्नको लागि, ध्यान बसेको पनि जान्नको लागि, जानेको के हो? शील पालन गरेको पनि यो ज्ञानको उपकार हुनको लागि, समाधि लिएको पनि ज्ञानको उपकार हुनको लागि। ज्ञान भनेको जान्ने होइन त, ज्ञान भनेको के हो? जान्ने हो। तर जान्दै पास भइगयो, धेरै अप्ठ्यारो कुरा छैन। केही कुरा छर्लङ्ग जाने भयो। अहिले जो सुनेर छर्लङ्ग भएन भने बसेर ध्यानले हेर्ने हो, र ध्यानले हेरेर छर्लङ्ग भयो भने पनि ज्ञान हुन्छ, सुनेरै छर्लङ्ग भयो भने पनि ज्ञान हुन्छ। भगवानको पालामा कति भयो भन्तेहरू सुनेरै छर्लङ्ग भएर पनि अरहन्त ज्ञानमा पुग्नु भएको थियो, सुनेर एकै शरीरबाट छर्लङ्गै देख्नाले। र अहिले विशेष गरी अहिले समाधि लिएको पनि ज्ञानको लागि, शील पनि ज्ञानको लागि, ज्ञान क्लेश निवारणको लागि, क्लेश निभाएको निर्वाणको लागि। निर्वाण पुग्दाखेरि त यिनी पनि चाहिएन, निर्वाण धातु मात्रै छ। र विशेष गरी अहिले चाहिँ तपाईँ हामीमा ज्ञानको लागि भन्दा जान्नलाई चाहिँ विशेष कोसिस गर्नु होला। अहिले रूपको बारेमा अघि मैले संक्षेपमा त भने, वेदनाको बारेमा पनि अहिले यहाँ दुख्यो चाहिँ मर्दाखेरि के भयो? दुख्यो। अहिले दुख्यो नयाँ उत्पत्ति भएको रूप, परमार्थ रूप, नयाँ उत्पत्ति भएको रूप, यसलाई भोग गर्ने चाहिँ वेदना, भोग गर्ने चाहिँ यसलाई भोग गर्ने वेदना म छ। यहाँ भोग गरेको केले हो? वेदनाले। र यो भोग गरेको ठाउँमा सम्झिदिरहने चाहिँ संज्ञा खण्ड के हो? संज्ञा खण्ड। एक दुखाएर एक दुखाइ परिवर्तन, नयाँ नयाँ बदली गरिराख्ने, नयाँ नयाँ उत्पत्ति गराइराख्ने चाहिँ संस्कार खण्ड। नयाँ नयाँ बनाइराख्ने स्वभाव चाहिँ के हो? दुख्यो भनेर जान्ने चाहिँ के हो? विज्ञान खण्ड हो। यो खण्डको समूहलाई पञ्चखण्डलाई गर्दा तपाईँ हामीले ज्ञानका दृष्टिले नहेरिकन तृष्णाका द्वेषका दृष्टिले हेर्दाखेरि दुख्यो, मलाई दुख्यो, म नै हो, मैले नै भोगेको भनेर यसरी म भन्दै लिइन्छ। साँच्चैमा दुखेकोलाई दुखे अनुसारले भिन्दै रूपले जान्दिने भने दुखेको रूप हो, भोग गरेको वेदना, भोग गरेको दुखेकोलाई सम्झना आएको, सम्झिरहेको, थाहा पाएको संज्ञा खण्ड, नयाँ नयाँ बनाएको संस्कार खण्ड, जानेको विज्ञान खण्ड। म छ चिलायो सोही मुताबिक यानि नामखण्ड चारवटा नयाँ उत्पत्ति भएको रूपखण्ड गर्दा नाम र रूप मात्रै छ। अहिले रूपमा पनि म भन्ने छैन। अच्छा, रूपलाई हटाएर यिनी मनलाई मात्रै हेरौँ त त्यसमा पनि म छ त। अहिले जो भोग गर्ने स्वभाव छ नि, यहाँ खप्न दुःख भएको स्वभाव पनि छ कि छैन? हो, त्यो खप्न दुःख भयो, दुखेर खप्पी नसक्नु भयो, कसलाई हो? वेदना। म छ, वेदनाले भोग गरिरहेको छ। हो, त्यो भोग गरेकालाई यता संज्ञाले सम्झेको छ, घरिघरि सम्झिनाले पो दुखेको थाहा भइरहेको छ, नसम्झिने थाहा हुन्थ्यो। यता संज्ञा खण्डले सम्झिरहेको छ, संस्कार खण्डले नयाँ नयाँ बनाइरहेको छ, विज्ञान खण्डले जानेछ भने यिनी चार खण्डमा म चाहिँ कुन चाहिँलाई भन्ने? अनि यिनी चारवटा खण्ड पनि नित्य हो कि अनित्य हो? अनित्य। यिनी चारवटै खण्ड पनि के हो? रूप खण्ड पनि के हो? म नभएर अनित्य, मेरो नभएर अनित्य। ए ने तम मम नेसो हमस्मि न मेसो अता इति। यस प्रकारको यो नाम रूप खण्ड म मेरो भन्ने न होइन। यसो अहमस्मि न यसो न मेसो अता इति। यसो यस प्रकारको अहम अस्मि म हुम भन्ने पनि न छैन। यसो यस प्रकारको न मे अता इति, मेरो अधीनमा भन्ने पनि केही पनि छैन। भएको स्वभावलाई न हो भनेर रोक्न पनि सकेन, नभएकालाई आफूले बनाउँछु भन्न पनि सकिँदैन। आफ्नो अधीनमा केही छ त? केही नभएको उसको स्वभावलाई नै धर्म भन्ने। उसको स्वभावलाई नै के भन्ने? रूपको नयाँ उत्पत्ति हुने स्वभाव रूप धर्म, भोग गर्ने स्वभाव वेदना धर्म, थाहा पाउने सम्झिने स्वभाव संज्ञा धर्म, जान्ने स्वभाव बनाउने स्वभाव संस्कार धर्म, जान्ने स्वभाव विज्ञान धर्म। हो यिनी पञ्चखण्ड नै अरू हो कि धर्म हो? यो धर्म चाहिँ कारण धर्म हो कि कार्य धर्म हो? तब हामीले विपश्यनाले हेर्ने चाहिँ कारण धर्मलाई होइन, कार्य धर्मलाई। तब हामीले हेर्ने चाहिँ कार्य धर्मलाई, मेटाउने चाहिँ कारण धर्मलाई, मेटाउने चाहिँ। अहिले जो आफूमा यो शरीरमा यो पञ्चखण्ड भन्दा अरू केही पनि छैन भनेर प्रष्ट रूपमा जानेपछि यावत प्राणीमा हेरौँ पञ्चखण्ड भन्दा बढ्ता छ। त्यसमा मान्छे, फल्नु फल्ने सत्ता, प्राणी, स्त्री, पुरुष भन्ने त लोकको भनाइमा भए तापनि साँच्चै परमार्थमा त छैन। योगीहरू बुझ्नुभयो? साँच्चै परमार्थमा छ? साँच्चै परमार्थमा नभइएको स्वभावलाई के भन्ने? धर्म। स्वभाव नै धर्म, धर्म नै स्वभाव, स्वभाव नै धर्म नै धर्म आचरण गर्ने भनेको यसैलाई नै आफूले बारम्बार हेर्देकालाई धर्म आचरण गरेको भनिन्छ। ध्यान बसेको भने यसैलाई हेर्न, चक्रमण गरेको भने यसैलाई हेर्न, आफूले जे गरौँ धर्म सुनेको भने यसैलाई जान्नको लागि, यसैलाई जानेर यसैलाई हेर्नको लागि। किन यसलाई हेर्ने त भन्दा यसको बारेमा छर्लङ्ग बुझ्नको लागि। अहिले अब अहिलेको बुझाइ त कलिलो छ। अहिलेको बुझाइ कस्तो छ? छर्लङ्ग बुझाइ हुने बित्तिकै, अरे छर्लङ्ग बुझाइ हुने बित्तिकै यो अविद्या पनि दूर हुन्छ। अहिले यो अविद्या कहाँबाट आएको भन्दाखेरि अहिले यो पञ्चखण्ड के सत्य हो? दुःखे अज्ञानम अविद्या। दुःख सत्यलाई नजानेको के हो? जब दुःखे अज्ञानमलाई अमेटाइदिने बित्तिकै दुःखे ज्ञानम, दुःख सत्यलाई जान्यो भन्ने बित्तिकै अविद्या छ। जानेको अरूको ज्ञान हो। त्यसो नजानेर अज्ञान भएको हो भने जानिदिने बित्तिकै ज्ञान भयो। जान्ने बित्तिकै के हो? यो अज्ञानले गर्दा संस्कार भएको थियो भने ज्ञान हुने बित्तिकै संस्कार हुन्छ। संस्कार कहाँबाट आएको हो? अविद्या कहाँबाट आएको? दुःखे अज्ञानम। कहाँबाट हो? दुःख सत्यलाई नजानेबाट आएको। दुःख सत्यलाई नजानेको अविद्या भयो भने दुःख सत्यलाई जान्ने बित्तिकै विद्या। अविद्याले गर्दा संस्कार भएको थियो भने अविद्या नै छैन भने संस्कार हुन्छ। संस्कारले यहाँ जन्म लिन परेको भनेदेखि संस्कारै छैन भने जन्म पनि हुन्छ त? योगीहरू बुझ्नुभएको छ? र विशेष गरी अहिले यसलाई राम्रो गरी दुःख सत्य भनेर राम्रो गरी जान्नुपर्छ। दुःख सत्य भन्नाले दुख्नाले दुःख सत्य भन्ने कसैले त्यसरी लिनु होला, त्यो होइन। दुखे पनि दुःख सत्य, सन्चो भए पनि, आनन्द भए पनि। अहिले जो देख्ने मन यहाँ उत्पत्ति भयो, अहिले यहाँ देख्ने मन उत्पत्ति भयो, उत्तिखेर के भयो? बिग्रियो। कति काम लाग्यो? अब अघि उत्पत्ति भएको खण्डलाई लिएर चाहिँ काम लगाउनु जस्तो हुन्छ। अहिले अब यहाँ सुन्नुहोस् है, आवाज सुन्नुभयो? अहिले त्यो सुन्दाखेरि केले सुन्नुभयो? पञ्चखण्डले। कानमा उत्पत्ति भएको, कानमा उत्पत्ति भएको पञ्चखण्डले सुन्ने बित्तिकै त्यो छ। अघि सुनेको पञ्चखण्डलाई एकैछिन बोलाएर चाहिँ एउटा एउटा काम लगाउनु जस्तो हुन्छ। बोलाउन हुन्छ, फर्काउन हुन्छ। अघि सुनेको चाहिँ कहाँ गयो होला भनेर खोज्दा हुन्छ। खोज्न पनि खोज्ने बाटो पनि छैन, अब खोजेर भेटिने पनि छैन। भयो बिग्रियो, काम पनि लाग्दैन, काम लगाउने जग्गा पनि हो, त्यसलाई भनेको दुःख सत्य हो। काम पनि लाग्दैन, ख सुन्ना काम लगाउने जग्गा पनि छैन। दुःख भनेको कतै काम नलाग्ने, काम लगाउने जग्गै नभएकालाई दुःख सत्य। ज्यान दुखेर, कमर दुखेर दुःख सत्य भन्नु त भन्तेजीले साँच्चै हो त, खुट्टा दुखेर भएछन् कसैले त्यसलाई गएर दुःख सत्य भन्नु होला। त्यो त अब तपाईँ हामीले मात्रै होइन, सबैले जान्न कि जान्दैनन्। अब त साँच्चै दुखेर दुःख सत्य भनेर जानेर ज्ञान पाउने हो भनेदेखि ध्यान बसिराख्नु पर्ने पनि थिएन। एक उपासकले मेरो तृतीय वर्षवासमा हो, ध्यान शिविर चल्दैछ, आएर त्यो पनि म पनि पहिला पहिला शिविर चढेको थिएँ नि भने। अब शिविर कता कता चढे अनि आएर मसँग चर्चा गरे त्यो उपासक। म त्यो उपासकको नाम चाहिँ म भन्दिनँ र शिविर मसँग चढेका चाहिँ होइन। ध्यान शिविर भनेको त भन्दैछ मर्नलाई सिकेको हो नि। ध्यान शिविर भनेको त कस्तो अरे? मर्न सिकेको। मर्न सिकेको हो कि होइन? अच्छा, तपाईँहरूको विचारले भनेको मर्न सिकेको हो कि होइन? मर्न सिकेको होइन। र त्यो उपासकले ध्यान शिविर भनेको त मर्नलाई सिकेको नि भने। उपासक मर्नलाई सिकेको त भन्नुभयो, अब मर्नलाई सिकेको हुँदै होइन पनि भनेर भएन, हो भनेर पनि भएन। मर्नको लागि कतै परिवारमा, धन सम्पत्तिमा, घरमा, शरीरमा, बाहिर कतै नतानिनको लागि, क्लेश तानिने क्लेश निभाउनको लागि, मर्ने बेला केहीमा पनि नतानिनको लागि ध्यान बसेको भन्ने बार त त्यसरी हो भने त सही हो कि होइन? तर उनले मर्न सिकेको कस्तो कस्तो बुझिन र कस्तो खाले मर्न सिक्नुभयो भनेर सोधे। अब ध्यान बस्दाखेरि त दुख्छ नि त, खुट्टा दुख्छन्, हो त्यसलाई खप्दै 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 यसरी दुखेकोलाई कट्न सकियो भने, वेदना चरे गरियो भने मर्ने बेलाको पिन ठाने भएको वेदनालाई पनि कट्न सकिन्छ। ल हेर्नुहोस् है, तपाईँहरूले सुन्नुभएको छ त्यस्ता व्यक्तिका बोलीहरू? कसैले भनेको छैन? मसँग चाहिँ आएर अब मैले पनि उनीसँग सोध्न पर्ने जस्तो आउँछ त्यहाँ। जब शिविरमा दुख्छ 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 खप्दा खप्दै खप्दा खप्दै अनि आस्ते आस्ते वेदनालाई तिखाने गर्ने शक्ति भएर आउँछ, वेदना चरे गर्न सकिन्छ अरे, वेदनालाई कट्न सकिन्छ। अनि अहिले त्यत्रो पेन ठाने भएको वेदनालाई कटेकोले गर्दा मर्ने बेलाको वेदनालाई तिखाने गर्न सकिन्छ, कट्न सकिन्छ। त्यसो उपासक तपाईँलाई अर्को उपाय छ, शिविर नचढ्ने समय के गर्ने? तपाईँको घरमा तपाईँ बिहानै उठ्ने बित्तिकै तपाईँका छोरालाई एउटा डन्ठो दिनुहोस्, मलाई 160 कुट भनेर चाहिँ लगाउनु, खप्नु, दिउँसो एक खेप कुटाइ खानु, राति एक खेप कुटाइ खानु, खप्ने बानी हुन्छ। मर्ने बेला पनि तपाईँलाई वेदनालाई कट्न सजिलो हुन्छ नि, शिविर नचढ्नुहोस् भनेको नि। अब ध्यान शिविरलाई गएर त्यसमा लगेर टुङ्गा छन्, हेर्नुहोस् न। शिविर त निर्वाणको खातिर होइन त, के को खातिर हो? निर्वाणको खातिर। आजकल त अब त्यो दुखेकालाई कट्नै पर्दैन, दुखेकालाई मर्ने बेला सबै ठाउँ बनाइदियो भने पनि हुन्छ, नदुखिकन मर्छु भने पनि आजकलको जमाना त सजिलो भइरहेछ। अब मर्नेको लागि, वेदना कट्नेको लागि हो भने त शिविर चाहियो त। कोही कोही हुन्छ नि त ध्यान बस्दाखेरि पहिला सुरु त वेदना चरे गर्नुपर्छ, म त वेदनालाई कट्नै सकेको छैन, दुखिहाल्छु। वेदना भने के हो, कट्ने भने के हो, केही थाहा नै छैन। त्यस्ता व्यक्ति पनि छन् कि छैनन्? कहाँ छन्? यही पनि अवस्था बुझाउन पर्यो नि त। र अहिले अब ध्यान बसेको वेदना कट्नलाई भनेर त्यसरी नलिनुहोस्, ध्यान बसेको बुझ्नलाई, केलाई? अहिले ध्यान बसेको बुझ्नलाई, जान्नलाई, सही देख्नलाई वेदना भन्ने कुरा भगवान कट्नुभयो। भगवान वेदना कहिले कट्नुभयो भन्दा कुशीनगरमा जब परिनिर्वाण हुनुभयो त्यो दिनबाट वेदना कट्नुभयो। न परिनिर्वाण नहुन्जेलसम्म यिनी पञ्चखण्ड छुट्याएर हुन्छ। वेदनालाई कट्नुभयो भने त उता चार खण्ड मात्रै रहने भयो नि। एउटा वेदना खण्ड चाहिँ कटिसक्नुभयो, यता कतिवटा है? त्यसो पनि हो, यता रूप खण्ड एउटा, नाम खण्ड तिनवटा रहने भयो। गर्दाखेरि वेदनालाई त्यो खाले कटेर हुँदैन। वेदनालाई त जान्ने हो, के हो? दुख्यो, दुख्यो भने बित्तिकै मलाई दुखोबाट वेदना उत्पत्ति भयो, त्यसरी जान्ने हो। मलाई दुःख लिने बित्तिकै दृष्टि हो, दुःख वेदना उत्पत्ति भयो भनेर जानेको नाम रूप परिच्छेद ज्ञान हो, नाम परिच्छेद ज्ञान। दुःख वेदना उत्पत्ति भयो भनेर जानेको चाहिँ नाम परिच्छेद ज्ञान, वेदनालाई छुट्याएर जानेको ज्ञान। मलाई दुःख भन्दा दृष्टि हो, मलाई दुःख भनेर लिँदाखेरि हो यो वेदनामा म अलग बनाउनु पर्छ, वेदना र म मुछ्न हुँदैन। ध्यान बस्ने व्यक्तिले वेदना र म मुछ्न हुँदैन। वेदना नभएको बेला छ कि दुःख वेदना, कि सुख वेदना, कि उपेक्षा वेदना, यिनी तिनटामा एउटा एउटा वेदना त हरदम नै भइ नै रहन्छ।
मलाई त आधी घण्टा एक घण्टासम्म वेदना नै हुन्न भन्छन् कसैले। तर अब ती व्यक्तिको भनाइ अनुसारले दुखे मात्रै वेदना, नदुखे चाहिँ वेदना छैन, नदुखे चाहिँ दुखे पनि दुःख वेदना, सन्चो भए पनि सुख वेदना, बीच खाले भए पनि हुँदाखेरि वेदना तीन प्रकारका वेदनालाई आफूले प्रष्ट जानिएन भने एउटैलाई लियो भने पनि यता साँच्चै भएको वेदनालाई जानिन्छ त। त्यही भएर वेदना जो दुःख भोग गर्ने पनि वेदना, सुख भोग गर्ने पनि शीतल भयो, कति शीतल कति आनन्द भने पनि कसलाई हो? वेदनाले भोग गरेको कसले हो? म छ। वेदनाले भोग गरेको छ। दुःख भयो भने पनि वेदनाले भोग गरेको छ, उपेक्षा हो भने पनि वेदनाले भोग गरेको म छैन। वेदनामा म नमुस्नु, रूपमा म नमुस्नु, म मुस्ने बित्तिकै दृष्टि आएको हो। यो रूप वेदना संज्ञा संस्कार विज्ञान भन्ने यो सत्काय खण्ड हो। यसमा म लिने बित्तिकै दृष्टि भइदिन्छ, म लिने बित्तिकै यसबाट म हट्ने बित्तिकै दृष्टि हट्यो, दृष्टि हट्ने बित्तिकै अपायको ढोका बन्द हुन्छ। त्यसो भएर हो यो खण्डलाई चाहिँ साँच्चै जान्नुपर्छ योगीहरू। अहिले क्षण क्षणमा भएकोलाई जान्नुपर्छ। ए वेदना रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, यसरी भनेर चाहिँ ए नाम रूप पञ्चखण्ड मात्रै छ, म फल्न सत्ता प्राणी भन्ने छैन भन्न जान्दैमा चाहिँ खण्डलाई जान्यो भनेर हुँदैन। खण्डमा क्षण क्षणमा उत्पत्ति भएको खण्डमा ज्ञानले जान्दैको हुनुपर्छ। क्षण क्षणमा उत्पत्ति भएको खण्डमा ज्ञानले जान्यो भने, नाम रूपलाई त्यसरी जान्यो भने नाम रूप परिशोध ज्ञान भएको हुन्छ। कारण कार्यलाई जान्दैन बित्तिकै पचयो परिग्रह ज्ञान, यिनी विपश्यनाका फाउन्डेसन बल्ल बस्यो। यिनी दुईटा ज्ञान भएर आचरण गर्ने भने निर्वाणलाई बीचमा रोक्ने अरू छैन, रोक्ने अरू छैन। रोक्ने अब अरू छैन भन्दा यिनी दृष्टिहरू छैन, विचिकित्साहरू छैन, दृष्टि विचिकित्साहरू बीचमा रोक्ने छैन छ त। र विशेष गरी अहिले अब वेदना भोग गरेको वेदना थाहा पाउने सम्झिने जति सबै मैले सम्झेको कि संज्ञा खण्ड हो। अहिले अब योगीहरू ध्यान बस्दाखेरि कहिले न मैले पनि सम्झिनुहुन्छ कि हुन्न? कहिले न मैले कहाँ भुलेका कुराहरू पनि सम्झना आउँछ। सम्झेको कसले हो? कसले हो? सती राम्रो भयो भनेदेखि यता सती राम्रो भएको आधारमा ज्ञानलाई पनि उपकार गर्छ, संज्ञालाई पनि उपकार गर्छ, जान्नलाई पनि उपकार गर्छ। हो यो कहिले न मैले सम्झना आयो भनेको संज्ञा खण्ड हो, मैले सम्झेको होइन। हो यो सम्झनालाई खडा गर्ने, फस्स गराएर बनाउने चाहिँ संस्कार खण्ड हो। के हो? जे सम्झना आयो आएकोलाई जान्ने मन बन्छ कि छैन? मैले जानेको विज्ञान खण्ड हो। नाम खण्ड पनि कारणले मात्रै उत्पत्ति हुन्छ। कसो हो? रूप खण्ड पनि कारणले मात्रै उत्पत्ति हुन्छ। रूपको कारणमा कर्म, चित्त, ऋतु, आहार, यिनी चारवटा छन्। कर्मले बनाएको रूप, कर्मज रूप, चित्तले बनाएको रूप, चित्तज रूप, यता ऋतुले बनाएको रूप, ऋतुज रूप। ऋतु भनेको चिसो तातो ऋतु यसले बनाएको, आहारले बनाएको रूप आहार रूप। भनेपछि कर्म, चित्त, ऋतु, आहारले बनाएको भने आफूले बनाएको केही छ? अहिले यो रूपमा आफूले बनाएको भने कुनै चिज छ त? आफ्नो भन्ने पनि कुनै चिज छ? त्यसलाई रूप पनि आफ्नो होइन। हो यो नामखण्ड चारवटा यिनी पनि कारण कार्यले मात्रै बनेको हो, यिनी पनि आफूले बनाएको भन्ने छैन। छ त? जस्तै कि आयतनलाई अलिकति हेरौँ। अहिले बाहिरी भित्री गरी आयतन सबै 12 आयतन छन्। आयतन कति छन्? बाहिरी भित्री गरी आयतन कति छन्? 12 आयतन। 12 आयतनमा अहिले शरीरमा भएका आयतन 6वटा। शरीरमा भएका आयतन आँखा, कान, नाक, जिब्रो, शरीर, मन। अहिले शरीरमा भएका आयतन कतिवटा? शरीरदेखि बाहिर भएका आयतन 6वटा। रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म। यिनी बाहिरी भित्री गरी आयतन जम्मै कति भयो? 12 आयतन। आयतन कति भए? अहिले अब आँखा, कान, नाक, जिब्रो, शरीर, मन। आँखासँग रूप ठोकेको छैन भने देख्ने मन हुन्छ? आँखामा के ठोकिन्छ?
आँखा र रूप दुईटा ठोकियो। आँखा र रूप दुईटा ठोकेको क्षणिकमा आँखामा देख्ने खण्ड उत्पत्ति भयो। अहिले हो यो आँखामा देख्ने मन कसैले अम्फा गरेर बनाइदिएको हो? आफूले बनाएको पनि हो, अरूले बनाइदिएको पनि हो। आँखा र रूप दुईटा ठोकिनाले देख्ने मन भयो। यदि नठोकिने भने देख्ने मन हुन्थ्यो? नठोकिने भने देख्ने मन हुन्छ त? ठोकिसक्यो, देख्दिन भनेर पनि हुन्छ। अहिले जस्तै कि आँखामा पनि यत्तिकै हेर्दा देख्ने खण्ड छ, रूपमा पनि देख्ने खण्ड छ त। अहिले यो हातमा आवाज छ, यो हातमा पनि आवाज छ, ठोकिँदा के भयो? हो त्यो आवाज यो हातमा थियो, यो हातमा थियो, तर दुईटा ठोकिएको क्षणिकमा के भयो? त्यसो ठोकिएको क्षणिकमा आवाज भयो, ठोकिने बित्तिकै बिग्रियो। यो आँखा पनि देखेको छैन, रूपमा पनि छैन। आँखा र रूप दुईटा ठोकिएको क्षणिकमा देख्ने खण्ड उत्पत्ति भयो। भनेपछि यो देख्ने मन पहिलेदेखि भएको पनि होइन, अहिले भर्खरै भएर भर्खरै बिग्रियो। भनेपछि मैले पहिलेदेखि देखेको पनि होइन, अहिले भर्खरै भयो, भर्खरै बिग्रियो। भनेपछि मन पनि अहिले क्षण क्षणमै भइरहेको छ, मन पनि अहिले भर्खर भर्खर नयाँ नयाँ भइरहेछ। अहिले यिनी दुईटा ठोकिएको आँखा र यता रूप, यिनी दुईटा ठोकिएको कारण यसलाई प्रतीत्य, देख्ने मन कार्य समुत्पाद, प्रतीत्य समुत्पाद, प्रतीत्य। त्यसो देखियो भनेको भने अरू हो कि प्रतीत्य समुत्पाद हो? प्रतीत्य समुत्पादलाई देख्ने बित्तिकै, जान्ने बित्तिकै मैले देखे, देखेको म हो भने मैले देखेको, देखेको कसले हो? देखेको कसले हो? देख्ने रूप पनि पहिले बसिरहेको होइन। दुईटा ठोकेको क्षणिकमा देख्ने रूप उत्पत्ति हो। त्यो देख्ने रूपको आडमा नाम खण्ड चारवटा, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। यिनी पाँचवटा जुटेकोले, पाँचवटा आँखामा जुटेकोले गर्दाखेरि देख्ने काम भएको हो। यिनी पाँचवटा कानमा जुटे सुन्ने काम गर्छ, पाँचवटा नाकमा जुटे गन्ध जाने काम गर्छ। अहिले यिनी कारण जुटेकालाई प्रतीत्य समुत्पाद। के हो? कारण जुटेर देखेकोलाई के भनिन्छ? त्यसो भए प्रतीत्य समुत्पाद अहिले यो चक्रमा यहाँ मात्र हो कि यो शरीरको हो? देख्यो प्रतीत्य समुत्पाद। यही हो प्रतीत्य समुत्पाद नै धर्म। प्रतीत्य समुत्पाद नै के हो? अहिले अब हो यो प्रतीत्य समुत्पाद कारणले भएको यो कार्यमा खण्ड कति हो? यो कारण कार्यमा खण्ड कति? रूप खण्ड एउटा, नाम खण्ड, रूप खण्ड, नाम खण्ड। त्यसो नाम रूप भन्दा बढ्ता केही छ त? यहाँ देख्नेमा पनि म छैन, मेरो भन्ने छैन, सत्ता प्राणी भन्ने छैन। अहिले यहाँ देख्ने त देख्यो नि त, कुनै प्राणी हो? हो यो देख्ने खण्ड जुन स्वभाव छ, अहिले यो देख्ने चिजलाई यहाँ आँखामा देख्ने मन छ भनेर बाहिरबाट मामुली लाएर हेरौँ त देखिन्छ? मेरो कानमा यहाँ सुन्ने मन उत्पत्ति भयो हेर्नुहोस् त भनेर मामुली लगाएर हेरौँ त त्यसलाई देखिन्छ? त्यो त स्वभाव मात्रै छ। स्वभाव मात्रै छ भने यो देख्ने खण्ड मान्छे हो, कुनै सच्चा प्राणी हो? देख्ने धर्म उत्पत्ति भयो, देख्ने धर्म विनाश भयो, बन्ने र बिग्रिने मात्रै छ। देख्यो बिग्रियो, देख्यो त बन्यो, बिग्रियो अनित्य, बन्यो बिग्रियो, बन्यो बिग्रियो, त्यहाँभन्दा बढ्ता छ? त्यसो नामरूप मात्रै हो, म मेरो सत्ता प्राणी स्त्री पुरुष भन्ने छैन भनेर छुट्याएर जानेको ज्ञानलाई नाम रूप परिच्छेद ज्ञान। के ज्ञान भन्ने हो? यो नामरूप उत्पत्ति भएको भने पहिले भएर बसेको पनि होइन, अनि हुनको लागि मैले पहिलेदेखि बनाइदिन्छु भनेर कसैले बनाएको पनि होइन। कारण जुटेको क्षणिकमा उत्पत्ति भयो, कारण बिग्रियो त कार्य पनि बिग्रियो भनेर कारण कार्यलाई छुट्याएर जानेको ज्ञानलाई पचयो परिग्रह ज्ञान, पचयो। त्यस्तै आँखालाई जाने झैँ कानमा पनि कानको पश्चात रूप र शब्द यिनी दुईटा ठोकिएको प्रत्यक्ष, ठोकेर यहाँ सुनेको मन उत्पत्ति भएको समुत्पाद। कान र शब्द यिनी दुईटा ठोकिएको डम्मै ठोकिएको क्षणिकमा नाम खण्ड कतिवटा उत्पत्ति हुन्छन्? रूप खण्ड पाँच खण्डले सुनेको, मैले सुनेको होइन। सुनेको भनेको नि खण्ड उत्पत्ति भएकालाई सुनेको भनिएको। कानमा यिनी पञ्चखण्ड उत्पत्ति भएको।
कानमा रूप पनि उत्पत्ति भयो, मन पनि उत्पत्ति भयो। यहाँ उत्पत्ति भयो, यहीँ बिग्रियो। कानमा उत्पत्ति भएर कानमा के भयो भनेपछि उत्पत्ति भएर पहिले यहाँ सुन्नलाई रेडी भएर बसेको पनि ठोकेको क्षणिकमा सुन्ने काम गर्यो, सुन्यो बिग्रियो भनेको सुनेकोमा म हो, मैले सुनेको हो, सुन्नेमा पनि म छैन। यदि यसलाई प्रत्यक्ष समुत्पाद नजान्दाखेरि मैले सुने, मेरै कानले सुने, सुनेको पनि म, कान पनि मेरा। हेर्नुहोस् है, कान भन्ने साँच्चैमा छ त? यहाँ प्रसाद र शून्य प्रसाद रूप मात्रै छ। के छ यहाँ? शून्य रूप र शून्य नामखण्ड चारवटा उत्पत्ति भएकोले गर्दाखेरि त्यहाँनिर शून्य कार्य भएको म भन्ने छैन। फेरि सुनिसक्ने बित्तिकै छैन, छ त? सुनिसक्ने बित्तिकै छैन। त्यसो हुँदा कान र शब्द दुईटा ठोकिएको प्रत्युत्य, सुनिएको समुत्पाद। सुनेको यहाँ कार्य चाहिँ के हो? प्रत्युत्य समुत्पाद। प्रत्यय समुत्पादमा खण्डबाट भन्यो भने पाँच खण्ड, त्यसलाई नाम रूपले छुट्याएर भन्यो भने नाम खण्ड चारवटा, रूप खण्ड एउटा, नाम र रूप मात्रै छ भनेर यसरी जाने पर शून्य खण्डमा पनि नाम रूप परिशुद्ध ज्ञान भयो। त्यस्तै शून्यमा पनि नाम रूप परिशुद्ध ज्ञान भयो झैँ अरे गन्धमा पनि नाक र गन्ध ठोकिएर यहाँ गन्ध जान्ने मन, त्यस्तै गरी जिब्रोमा पनि जिब्रो र रस ठोकिएर रस विज्ञान भन्ने यहाँ जिब्रामा उत्पत्ति भएको मन, काय र फड्ब, काय र के हो? काय र फड्ब ठोकिएर काय विज्ञान मन उत्पत्ति भयो कि भएन? मन र धम्म ठोकिएर सोचाइ मनहरू भयो कि भएन? यो सबै अरूको प्रत्यक्ष समुत्पाद हो। त्यसो यो प्रत्यक्ष समुत्पाद भने चाहिँ अहिले यसलाई फेरि यहाँबाट हेरौँ त यो के हो? यो शरीरमा के हो? आँखा रूप ठोकियो प्रत्यक्ष, देखेको मन समुत्पाद। कान र शब्द ठोकियो प्रत्यक्ष, सुनेको मन। त्यस्तै नाक र गन्ध, जिब्रो र रस, काय र फड्ब, मन र धम्म यिनी ठोकिएर उत्पत्ति भए जति सबै जे जे उत्पत्ति भएछ प्रत्यक्ष समुत्पाद मात्रै छ, त्यहाँभन्दा बढ्ता छैन। प्रत्यक्ष समुत्पाद भन्दा बढ्ता छ। हाम्रो थप्पा चाहिँ के हो त त्यहाँ भन्दाखेरि मैले देखेँ, मैले सुने, मैले गन्ध पाएँ, मैले नै हो, मेरो नै हो, मलाई नै हो, मलाई दुख्यो, मलाई पोल्यो, यिनी अरू के थपुवा हो। थपुवा निकालिदिने बित्तिकै के रह्यो? धर्म। के रह्यो? थपुवा जति निकालिदिनुहोस्, यो थपुवा हो, यसको धर्म यो हो भनेर जानेको अरू के ज्ञान हो। योगीहरू बुझ्नुभयो? र विशेष गरी तपाईँ हामीले विपश्यनाले हेर्ने केलाई हो त भनेर यो पञ्चखण्डलाई हेर्ने हो। आँखामा उत्पत्ति भएको, कानमा, नाकमा, जिब्रोमा, शरीरमा, मनमा। किन यसलाई हेर्न पर्यो भन्दा यसलाई हेरिएन भने यसैको कारणले यता तण्हा आउँछ। आँखाबाट पनि तण्हा आउँछ, कानबाट पनि तण्हा आउँछ, नाकबाट पनि, जिब्रोबाट पनि, शरीरबाट पनि, मनबाट पनि यहाँ तण्हा आउँछ। हो, यसैलाई राम्रो ज्ञान लगाएर हेरिदिने भने यहाँ तण्हा आउन पाउँछ। पहिलो सुरु दृष्टि हटाउनु भनेको म, मेरो, सत्ता, प्राणी नबुझेकोलाई पहिला जान्दैनौँ। अहिले त अब सम्पूर्ण हेर्ने भने यो पनि चक्षु प्रत्यक्ष समुत्पाद, श्रोत प्रत्यक्ष समुत्पाद, घान प्रत्यक्ष समुत्पाद, जिह्व प्रत्यक्ष समुत्पाद, काय प्रत्यक्ष समुत्पाद, मनो प्रत्यक्ष समुत्पाद, त्योभन्दा बढ्ता त्यसो संसारै के हो त? संसारै के रहेछ? खै त मान्छे छन्, देख्ने खण्ड मान्छे हो, सुन्ने खण्ड मान्छे हो। संसारमा मान्छे भन्ने परमार्थबाट हेर्ने भने छैन, लोक दृष्टिबाट हेर्ने भने त छ। लोक दृष्टिबाट हेर्ने भने लोकमा लोक दृष्टिले हेर्नु, धर्ममा ज्ञान दृष्टिले हेर्नु। भरे धर्ममा चाहिँ लोक दृष्टिले, बाहिर चाहिँ ज्ञान दृष्टिले हेर्नुभयो भने उल्टो हुन्छ। के हुन्छ? लोकमा लोक दृष्टिले हेर्नु, लोकमा म भन्ने छ, मेरो ल सत्ता प्राणी भन्ने छ, लोकमा चाहिँ छ कि छैन? म हो, मेरो घर हो, मेरो सम्पत्ति हो, अब म त छैन जेसुकै गर भनेर भयो त नि। बाहिर लोकमा लोक अनुसारले चल्नु, तर भित्रबाट जान्नु कि धर्ममा हेर्दाखेरि ज्ञानले हेर्नु, यो परमार्थलाई हेर्दाखेरि ज्ञानले हेर्नु। साँच्चै यो धर्ममा चाहिँ म पनि छैन, मेरो पनि छैन, सत्ता प्राणी भन्ने छैन, स्त्री पुरुष भन्ने छैन, मनुष्य भन्ने छैन, पशु भन्ने छैन, प्रेत भन्ने छैन, देवता भन्ने छैन, ब्रह्मा भन्ने के चाहिँ छ? प्रत्यक्ष समुत्पाद धर्म मात्रै छ। के धर्म छ? निर्वाण भनेको चाहिँ प्रत्यक्ष समुत्पाद नभएको निर्वाण।
प्रतीत्य समुत्पाद निभेको के हो? अहिले हो यो शरीर बनाउने कारण पनि निभेको, कार्य पनि निभेको के हो? अहिले अतीतको कारणले अहिले कार्य, अहिले पछि बनाएको कारणले अनागतमा कार्य, अनि फेरि यहाँ अनागतको कारणले फेरि कार्य, कारण कार्य, कारण कार्य मात्रै घुमेको छ, प्रत्यय समुपात घुमेको छ। हो यो प्रतीत्य समुत्पाद निभ्यो भने के हो? प्रतीत्य समुत्पाद निभेको नै निर्वाण। अहिले अब तपाईँ हामीमा अहिले यो कार्य जो देखिने कार्य धर्म छ, हो यो कार्य धर्म दुःख सत्यलाई राम्रो गरे ज्ञानले जान्ने। यो दुःख दुःख भनेर जानिराख्नु पनि पर्दैन। जो छ त्यसलाई जान्दिनु, जानेको ज्ञानले उता आफै निर्णय गर्दै जान्छ। जानेको ज्ञानले नै जानै अनुसारले ज्ञान चढ्दै जाने हो। र त्यसमा अब नाम रूपलाई छुट्याएर जानेको ज्ञान र कारण कार्यलाई छुट्याएर जानेको यिनी ज्ञान, यो चाहिँ प्रत्यक्ष समाचार बुझेर यिनी ज्ञान भयो। उता जब सम्मासना ज्ञान उदय भयो, भङ्ग भयो, आदिनव निर्मिन्न मुञ्चे चुक म्याता ज्ञान प्रतिसंखार संस्कार उपेक्षा भन्ने यो विपश्यनाको श्रेणीमा निर्वाण जाने बाटाका ज्ञान हुन्। यिनी चाहिँ के हो? हो यो निर्वाण जाने बाटाका ज्ञान पनि यतापट्टि जे जे नाम राखे पनि त्यो ज्ञानको देखाइलाई नै राखेको। प्रष्ट बुझ्दै गएपछि बुझ्दै जति बुझ्दै गयो उति ज्ञान चढ्दै गएको। ज्ञान चढेको भनेको बुझेकोलाई भनेको। अलिअलि बुझे ज्ञान ठिक ठिकै भयो, अलि धेरै बुझे ज्ञान चढ्दै गयो, अझ प्रष्ट बुझे ज्ञान धेरै चढ्दै गयो, बल्ल ज्ञान चढ्दैछ भनेको चाहिँ बल्ल प्रष्ट बुझ्दैछु भनेको अर्थ। ज्ञान चढेको भनेको नै बुझेको होइन त, बुझेको नै ज्ञान चढेको। त्यसो भए हिजोको भन्दा आजको बुझाइ अलिक गहिरो तमहरूको भनेर के भयो? ज्ञान चढ्दैछ। अझै बुझाइ गहिरिँदै गयो भने ज्ञान बढ्दै जान्छ। जति ज्ञान बढ्दै गयो उति अज्ञान घट्दै जान्छ। जति ज्ञान बढ्दै गयो उति अज्ञान घट्दै जान्छ। जति घाम झुल्किन नजिक हुँदै गयो उति अँधेरो हट्दै जान्छ। पहिला हो कि होइन भन्छ, रिमरिम उज्यालो रातो रातो अरुण उदय जस्तो हुन्छ। अनि जति घाम नजिक हुँदै गए, जति चढ्दै आए उति उज्यालो हुँदै आउँछ। जब घाम चाहिँ सम्पूर्णलाई कटेर चाहिँ डाँडाबाट बाहिर निस्क्यो भने सबै छङछुङ भयो कि भएन? छङछुङ भए। त्यसो हुँदाखेरि जब आफ्नो पनि त्यस्तै ज्ञान जति चढ्दै आउँछ उति अज्ञान दूर हुँदै जान्छ, अज्ञान हट्दै जान्छ। जब ज्ञान छर्लङ्ग पनि भयो, अज्ञान जति सबै के भयो? घाम पनि झुल्के, अन्धकार जति के भयो? अन्धकार सबै हट्यो। अन्धकार हट्ने बित्तिकै अन्धकारमा बस्दाको देखाइ र उज्यालाको देखाइ मिल्छ? एक व्यक्ति जंगलमा आँखामा पट्टी बाँधेर एक्कासी जंगलमा राति अन्धकार भएको बेला छोड्दै म कहाँनिर छु भन्ने उसलाई थाहा हुन्छ? मेरा अघि पछि दाहिने बायाँ के छ थाहा हुन्छ त? थाहा हुँदैन उसलाई। कहाँ छु म, कहाँ आएँ, उता के छ के, दाहिने बायाँ के छ के, केही पनि थाहा नभइकन अन्धकारमा बसेको व्यक्ति झम्मै जब घाम झुल्के भन्ने बित्तिकै अर्का दिन कहाँ छु, के छ अगाडि मेरा छेउमा के छ, कस्तामा बसेको रहेछु, सबै थाहा हुन्छ कि भन्न हुन्छ। त्यस्तै योगीहरूमा पनि ज्ञानको के हुन परेछ? ज्ञानको उदय हुन परेछ, ज्ञानको घाम झुल्किन परेछ, ज्ञानको सूर्य उदाउन परेछ अज्ञानलाई हटाउनको लागि। केलाई हटाउन? त्यसो ज्ञानको सूर्य उदाउनको लागि के चाहियो? जान्न पर्यो। के चाहियो? जान्ने केलाई भन्दा यही शरीरलाई, यहाँभन्दा बढ्ता पनि परेन। हो यति शरीर यसलाई जान्दाखेरि यो पञ्चखण्ड हो भनेर जान्ने बित्तिकै संसारै के हो? अहिले यो पञ्चखण्ड जान्ने बित्तिकै अर्को पनि पञ्चखण्ड, देवता पनि पञ्चखण्ड, पशु भन्ने पनि जान्न के बाँकी रह्यो? संसार जानिएन? यो शरीरलाई छर्लङ्ग भयो भने संसारमा जान्न के बाँकी रह्यो? त्यसो छर्लङ्ग जान्ने केलाई हो? शरीरलाई। अहिले ध्यान बसेको भने योगीहरू मेरो समाधि भयो भएछैन, एकछिन त्यसलाई पर राख्ने, सिर्फ शरीरलाई चाहिँ जान्नुहोस्। केलाई चाहिँ जान्ने हो? अहिले अब जान्न नसक्दाखेरि समाधिको तागत लिएर हेर्न परेको त्यो शरीरलाई जान्न नसक्दाखेरि बुझ्ने हो भने त श्वास प्रश्वास पनि पर्दैन, पर्छ त? यो पनि फाल्टो भइजान्छ। जब बुझ्न थाल्यो चाहिँ श्वास प्रश्वास पनि के हुन थाल्यो? बसेर उसको स्वभावलाई हेरिदिने हो, छर्लङ्ग जानिदिने हो। नजान्दाखेरि पो त्यसलाई जान्नको लागि श्वास प्रश्वासको तागत लिन पर्यो, आड लिन पर्यो। जस्तै कि तपाईँहरूले घरका केटाकेटीलाई पहिला सुरु वाल्लौँ लेख्न लगाउनुहुन्छ कि लगाउनुहुन्न? उसले नजान्दाखेरि हातमा समातेर घुमाइदिनुहुन्छ होइन त? हातमा समातेर घुमाइदिनु, जाने बस्दा घुमाइदिन पर्यो त।
जानेपछि घुमाइदिन पर्यो त? परेन। अहिले नजान्दाखेरि सुरु विपश्यनामा डोराउनको लागि श्वास प्रश्वासबाट यसरी गर्नु भन्दै डोराउनु पर्छ। विपश्यनामा आएपछि त पर्यो त? किन जान्नेमा आएपछि तिनी कुराहरू पर्दैन, पर्छ? अहिले भनेको बुझ्नु भएको छ? र योगीहरू ज्ञानको उदय हुनको लागि हो यही खण्डलाई प्रष्ट रूपमा जान्नुपर्छ, यही शरीरलाई। अहिले यसैलाई नजान्दाखेरि यसैमा अज्ञानता र तृष्णाको बोक्रो ठुलो लागेको छ। र यसलाई अझै भोलि पनि यसैलाई नै भन्छु, पर्सि पनि यसैलाई नै भन्छु। योगीहरू तमहरू चाहिँ यतिलाई बुझ्नुभयो भने धेरै बुझ्न पर्दैन। धर्म भन्ने कुरा सहीलाई बुझ्नुभयो भने भइगयो। जति लामो लम्बाइ चौडाइ भने पनि यहाँ शरीरदेखि बाहिरको केही पनि छ त? यो शरीरकै हो धर्म, बाहिरको हो त? भोलि पनि यही शरीरलाई भन्ने हो, पर्सि पनि यही शरीरलाई भन्ने हो। योगीहरू तमहरू बुझाइको त कस्तो छ, बुझ्नुभयो भन्दाखेरि सरसरीमा पनि बुझ्यौँ त भन्दै हुनुहुन्छ। र बुझ्यौँ भने झैँ नै साँच्चै बुझ्नुभयो भने त बहुत राम्रो हो। बुझ्यौँ भने झैँ नै साँच्चै सबैले बुझ्न सक्ने गरी सबैलाई यो पुण्य पारमा भइदियोस् भन्दै आजको देशनालाई यही नै समाप्त गर्दछु।